यदि साथीहरू लागु औषधको दुर्व्यसनमा फसेको भए, त्यस्तै गलत सङ्गतमा परेको भए आज देशको मन्त्री जस्तो महत्त्वपूर्ण पदमा यो उमेर समूहमा यो चाहिँ एउटा युथहरूको रिप्रेजेन्ट गरेर आउने थिएन। कति आश गर्नुभएको छ तपाईँले यी साथीहरूबाट। हेर्नुहोस् त, आफ्ना नागरिकलाई जोगाउनु, आफ्ना युवाहरूलाई जोगाउनु राज्यको दायित्व हो। त्यो दायित्वको महसुस गरेर आज हामी यहाँ उपस्थित भएका हौँ। यो कार्यक्रममा गृह मन्त्रालयको निमन्त्रणालाई र अन्य विभिन्न साझेदार निकायहरूको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सबैलाई म एकमुष्ट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यस अगाडि बडो गम्भीर ढङ्गले आफ्ना कुराहरू स्पष्ट राखिदिनुभएका स्वास्थ्य मन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले लिनुभएको स्ट्यान्डलाई म सराहना पनि गर्न चाहन्छु। यही नै हो स्पिरिट अहिले हामीले गर्न खोजेको। उपस्थित सम्पूर्ण महानुभावहरू, लागु औषधको समस्या विकराल भएको कुरा मैले पदभार ग्रहण गरेपछि अझ बढी महसुस गरेँ। तपाईँले मलाई टेलिभिजनमा देख्दै आउनुभएको हो र मैले हिजो टेलिभिजनका कार्यक्रमहरूमा पनि विभिन्न रिपोर्टहरू गर्ने क्रममा, व्यतिथिको विरुद्ध बोल्ने क्रममा कैयौँ रिह्याब सेन्टरहरूमा मानिसलाई अमानवीय व्यवहार गरेको कुरा प्रस्तुत गरेको यहाँहरूले हेर्दै आउनुभएको थियो होला। यहाँहरूलाई सम्झना पनि छ होला भन्ने म ठान्दछु। लागु औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुन्छ। अघि खेलकुद मन्त्रीजीले जे भन्नुभयो म त्यसमा एकदमै सहमत छु। युवाहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्, कयौँ लागु औषधको दुर्व्यसनीमा फँसेका छन्। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिह्याब सेन्टरमा लिएर जाने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने, यो निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीहरूको सङ्ख्या पनि निरन्तर बढी नै रहेको छ। काहीँ न काहीँ कतै न कतै तालमेल मिलेको छैन। अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नु होला। म स्पष्ट पार्न चाहन्छु। मधेसका जिल्लाहरूमा मात्र होइन, पहाड हिमालका जिल्लाहरूमा समेत लागु औषधको दुर्व्यसनी फैलिएको छ। सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहे जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। त्यसका लागि गृह मन्त्रालयले विशेष कार्यक्रम बनाउन लागेको छ। हो, हामीले एउटा राष्ट्रिय नीतिमा काम गरिरहेका छौँ, त्यसको ड्राफ्ट हामीले बनाइरहेका छौँ, त्यो ड्राफ्टमा हामी काम गरिरहेका छौँ। फेरि पनि म तपाईँलाई के भन्छु भने नीति पनि राम्रो बनाउला, नियमहरू पनि कडा बनाउला, कार्यविधि पनि तगडा बनाउला, तर पालना गर्न सकेनौँ भने त्यसले फेरि पनि कुनै परिणाम दिँदैन। त्यसकारणले म दुई ढङ्गमा दुईतिर चाहिँ केन्द्रित रहेर केही कुराहरू यहाँ म राख्न अनुमति चाहन्छु। सबभन्दा पहिला यसको जरोलाई नै हेर्नुपर्छ। कुनै पनि समस्याको जरामा पुग्न सकिएन भने, त्यसको रुटमा पुग्न सकिएन भने त्यो समस्या त्यतिकै रहिरहन्छ। लागु औषधको विरुद्धमा कैयौँ अभियानहरू चले, कैयौँ अभियन्ताहरू छन्, कैयौँ राष्ट्रिय पुँजी खर्च भएको छ, मुलुकले पैसा खर्च गरेको छ, दात्री निकायहरूको पैसा खर्च भएको छ, जनशक्तिहरू खर्च भएको छ। तर उपलब्धिमा हामीले हेर्नुपर्दा आज हामीले खुसी मान्नुपर्ने, ओहो गजब गरेछौँ भनेर मान्नुपर्ने किसिमको उपलब्धि हामीसँग छैन। त्यसको लागि सबभन्दा पहिला जराबाट हेर्नुपर्ने हुन्छ। यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म एउटा कुरा स्पष्ट पार्न चाहन्छु। सुरुवात काहीँ न काहीँबाट हुन्छ। कोही कसैले अलिकति धुम्रपान गर्यो भने, चुरोट खाएर देख्यो भने त्यसलाई चाहिँ गजब देखिएको हो कि, कहिलेकाहीँ सिनेमामा सेलिब्रिटिजहरूले पनि एकदमै अप्ठ्यारो पर्दा, टेन्सन हुँदाखेरि लागु औषध प्रयोग गरेको, ड्रिङ्क गरेको, चुरोट खाएको देखेर काहीँ न काहीँ कतै न कतै त्यो मानसपटलमा त्यसको प्रभाव परेको पनि हुन सक्दछ। मैले बारम्बार भन्दै आएको छु भाइ बहिनीहरूलाई कि त्यो एउटा व्यापारका लागि, एउटा त्यो देखाउनका लागि गरिएको चिज हो। त्यसले जीवन नष्ट हुन्छ भन्ने कुरा सिनेमाले देखाउँदैन। 3 घन्टाको सिनेमा होइन जीवन, जिन्दगी लामो छ। त्यसकारणले त्यो अप्ठ्यारो परिरहेको बेलामा त्यसले चाहिँ हामीलाई मद्दत गर्छ, लागु औषधले मद्दत गर्छ भन्ने कुरा गलत हो, भ्रम हो। त्यसले जिन्दगी तबाह पार्छ, तहस नहस पार्छ। धेरै म केही पनि भन्दिनँ, तपाईँ आफ्ना बुवा आमालाई मात्र सम्झिनुहोस्।
कति दुःख गरेर, कति माया गरेर, कति जतन गरेर तपाईँहरूलाई हुर्काउनु भएको छ। तपाईँहरूमध्ये कतिजनालाई हुर्काउँदाखेरि बुवा आमाले जिन्दगीभरि काम गरेको आफ्नो सम्पूर्ण सम्पत्ति पनि बैङ्कमा राख्नुपर्ने हुन्छ, सहकारीमा राख्नुपर्ने हुन्छ, विभिन्न संस्थाहरूमा राख्नुपर्ने हुन्छ। एक हिसाबले सक्षम छोराछोरी बनाउनको निमित्त बाबुआमाको सबै सपना सकिन्छ। आफ्नो रहर, आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा, जो दुःख गरेर कमाउनुहुन्छ, जो मेहनत गरेर कमाउनुहुन्छ, उहाँहरूको सबै चिज सकिन्छ एउटै आशामा कि मेरो छोरा या छोरी ठुलो भएपछि सक्षम मान्छे बन्नेछन्, उनीहरूको जीवन सफल हुनेछ, उनीहरूको जीवन सहज हुनेछ। हामीले जिन्दगीभरि दुःख परेको पैसाले आर्जन गरेको घर, जग्गा, सम्पत्ति, बैंक ब्यालेन्स, घर गहना सबै लगाएर भए पनि आफ्ना छोरीछोरीलाई पढाउनुपर्छ भनेर हरेक बाबाआमाले भनिरहेका हुन्छन्। जब छोराछोरी अलिकति सक्षम हुन्छन्, जब छोराछोरी अलिकति बुझ्ने हुन्छन्, सम्झनुहोस् न ती बाबुआमाको मनमा के पर्छ होला जसले आफ्नो जिन्दगीभरिको सम्पूर्ण कमाई लगाएर आफ्ना छोराछोरीको भविष्य बनाउनका लागि लागि परिरहेका छन्। कस्तो प्रतिस्पर्धा छ। एउटा घरको मान्छे विद्यार्थी विदेश गयो भने अर्को घरको मान्छेलाई कत्रो प्रेसर हुन्छ। छिमेकी अस्ट्रेलिया अमेरिका पढ्न गयो, बेलायत पढ्न गयो, खोइ हामी त जान पाएनौँ भन्ने तनाव समेत, या अहिलेदेखि नै तपाईँहरू हाई स्कुलमा हुँदादेखि नै कुन स्कुल ठाउँमा जाने हो भन्ने कुरा भन्दै हुनुहुन्छ होला परिवारलाई। भन्नलाई त भन्नुहुन्छ होला सजिलै, ड्याड मम म चाहिँ अस्ट्रेलिया जाने हो पढ्नको लागि, म त अमेरिकाको यो चाहिँ यो आइभी लिग यो युनिभर्सिटिजहरू जाने हो, यहाँ पढ्न जाने हो भनेर तपाईँ भन्नुहुन्छ होला। तपाईँको त्यो सपना पुरा गर्नको निमित्त बाबुआमाले आफ्नो सारा सपनाको तिलाञ्जली दिनुपर्छ, ती सबै सपनाहरूलाई जलाउनुपर्छ। यदि दुःख गरेर कमाउने परिवार हो भने, अझ मध्यमवर्गीय निम्न मध्यमवर्गीय परिवारको कथा बेग्लै छ। ती बाबुआमालाई तपाईँ लागु पदार्थको दुर्व्यसनीमा लाग्नुभएको रहेछ भन्ने कुरा थाहा पायो भने त्यो सपना देखेको बाबुआमाको जीवनमा के असर पर्छ होला, यो कहिले तपाईँहरूले सोच्न पाउनु भएको छ? साथीभाइको लयमा ल सुरु गरौँ त एउटा चुरोटबाट भनेर खोक्दै खोक्दै एउटा चुरोटबाट सुरु गर्नुहुन्छ होला तपाईँले, तर त्यो नै नर्कको बाटोको टिकट काट्ने कामको सुरुवात हो। त्यो टिकट काट्ने काम बन्द गर्नुहोस्। टिकट नकाटेपछि नर्क पुगिँदैन। त्यस कारणले पहिलो स्टेप नै बन्द गराउनुहोस् and say no to drugs, proudly say no to drugs. अर्को एउटा कुरा तपाईँलाई बताउन चाहन्छु म, यति कुरा बुझ्न सिङ्गो जिन्दगी खर्च गर्नुपर्ने हुन्छ मान्छेले। म अर्को महत्त्वपूर्ण कुरा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, त्यसपछि म सुरक्षा निकायमा आउँछु। एउटा भनाइ छ, show me your friends and I will tell you your future भनिन्छ। Show me your friends and I will tell you your future. तपाईँ कसको सङ्गतमा हुनुहुन्छ, कस्ता साथीको सङ्गतमा हुनुहुन्छ, त्यसले तपाईँको भविष्य बताउँछ। आजैबाट पुनरावलोकन गर्नुहोस्। सबै राम्रो छ साथी, मन मिल्छ, कुरा मिल्छ, गफ मिल्छ, मुभीको चोइस पनि मिल्छ, चना चटपटे पनि उसलाई पनि त्यस्तै मनपर्छ, मलाई पनि मनपर्छ, ए जे पनि सबै सबै मिल्छ, सङ्गत गर्न सबै राम्रो छ। तर त्यो ड्रग्समा लागेको छ साथी भने त्यो तपाईँको लागि राम्रो साथी होइन। तपाईँको कर्तव्य उसलाई ड्रग्सबाट बाहिर निकाल्ने, उसको प्यारेन्ट्सलाई भनिदिने, नभन्नु है होइन, भनिदिने। तपाईँले एकपटक भनिदिनु भयो उहाँ प्यारेन्ट्सलाई भने प्यारेन्ट्सले उपाय निकाल्नुहुन्छ, अभिभावकले उपाय निकाल्नुहुन्छ। साँचो फ्रेन्डसिप निभाउने हो भने, if you are really friends forever भनिन्छ नि, फ्रेन्ड्स फर एभर भनेर तपाईँहरूको चलिरहन्छ नि, we are friends forever भनिन्छ। अब अर्को वर्षसँग झगडा परिसकेको हुन्छ, त्यो बेग्लै कुरा हो। तैपनि when you say friends forever, make sure you mean it. ऊ गलत सङ्गतमा लागेको छ भने उसका परिवार, उसका नजिकका मान्छेहरूलाई भनिदिएर मद्दत गर्नुहोस्। आज यो हलमा जति पनि साथी हुनुहुन्छ, त्यो साथीलाई धोका दिएर साथ दिन म अनुरोध गर्न चाहन्छु। धोका केमा दिने भने साथीले गलत काम गरेको नभन भनेको छ भने भनिदिएर धोका दिने। त्यो एउटा धोका तपाईँले दिन सक्नुभयो भने उसको जिन्दगीको धोका पुग्छ। यो धोका र ढोकाको फर्मुला आजबाट लागू गर्ने है त। आज कुनै पनि साथीले लागु औषधको दुर्व्यसनमा लागेको छ, इभन लुकेर चुरोटबाट सुरुवात गरेको छ भने पनि उसले नभन भनेको छ भने उसको परिवारलाई भनिदिएर सहयोग गर्ने। झगडा गरेछ, अप्ठ्यारो परेछ, त्यो कारणले तपाईँको सम्बन्ध बिग्रिएछ भने भेरी गुड। त्यस्तो खराब साथीको सम्बन्ध एक दिन गएर बिग्रिनै थियो, आजै बिग्रियो, राम्रै भयो। सपार्नका लागि मद्दत गरौँ। परिवारले, समुदायले, समाजले सहयोग गर्यो भने एउटा राम्रो मान्छे बन्न सक्छ। आज भर्खरै यही मञ्चमा मभन्दा अगाडि तीनजना युवा मन्त्रीहरूले आफ्नो मन्तव्य राखेर जानुभयो। साथीहरू तपाईँले देख्नुभयो होला, यदि ती साथीहरू लागु औषधको दुर्व्यसनमा फसेको भए त्यस्तै गलत सङ्गतमा परेको भए आज देशको मन्त्री जस्तो महत्त्वपूर्ण पदमा यो उमेर समूहमा यो चाहिँ एउटा युथहरूको रिप्रेजेन्ट गर्न आउने थिएन। कति आश गर्नुभएको छ तपाईँले यी साथीहरूबाट, हेर्नुहोस् त, ढुक्क हुनुहोस्, यो देश यस्तै युवा साथीहरूले नै बनाउने हो, ढुक्क हुनुहोस्। हामी ट्र्याकमा ल्याउँछौँ, हामीलाई समय लाग्छ, it will take time.
सहकारी क्षेत्रका दुईजना विख्यात व्यक्तित्वहरू जसले 2046 सालपछि सहकारीको विकास, कानुनी प्रबन्ध, संरचनागत प्रबन्ध र समग्र विकासमा योगदान गर्नुभएको छ। पूर्व मन्त्री, सहकारी विकास बोर्डका तत्कालीन अध्यक्ष दीपक प्रकाश बास्कोटाज्यू र पूर्व मन्त्री सहकारी महासङ्घका पूर्व अध्यक्ष केशव प्रसाद बडालज्यूलाई हामीले आमन्त्रित गरेका थियौँ। उहाँहरूले अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा, समग्रतामा देशमा सहकारीको उद्भव, विकास र समग्र स्थितिको परिचर्चा गर्दै सहकारीमा देखा परेका समस्याहरूको समाधानका बारेमा गहन सल्लाह सुझाव दिनुभएको छ र उहाँहरूले सहकारीभित्र आज देखा परेको समस्या 30,000 हाराहारी सहकारीहरूमध्ये करिब 500 सहकारीको समस्या हो। यो जम्मा जम्मी 1% भन्दा कमीको समस्या हो भन्ने कुरामा चाहिँ आफ्नो धारणा राख्नु भएको छ। र सहकारी क्षेत्रमा सहकारीको सिद्धान्त, मूल्य, मान्यता र पद्धति अनुसार सञ्चालन भएका सहकारीहरूमा समस्या छैन। सहकारीको ब्यानरमा, सहकारीको नाममा, सहकारीको कानुनमा बाट चाहिँ बचत र ऋण सहकारीको जुन सञ्चालन गर्ने गरी आउनुभयो, कानुनको कतिपय सन्दर्भमा उल्लङ्घन गरेर अनुगमन नहुँदा, नियमन नहुँदा त्यसको फाइदा उठाएर जे जसरी चाहिँ काम भएका थिए त्यस सन्दर्भमा उहाँहरूले महत्त्वपूर्ण चाहिँ स्थिति पनि अवगत गराउनु भएको छ। ओरिएन्टल सहकारीदेखि पछि देखा परेका तमाम समस्याहरूका सन्दर्भमा र अहिले हामीले छानबिन गरेका अनुसूची 1 र 2 का चाहिँ जम्मा 29 सहकारी लगायतका बारेमा पनि उहाँहरूले चर्चा गर्नुभएको छ र समितिलाई उहाँहरूले जुन ढङ्गले सुझाव दिनुभएको छ, आफ्नो अनुभव राख्नुभएको छ र सहकारीको समग्रतामा कसरी सहकारीलाई व्यवस्थित गर्ने भन्ने सन्दर्भमा कुरा राख्नु भएको छ, त्यो महत्त्वपूर्ण र फलदायी भएको छ। आजको छलफललाई मैले यस रूपमा राख्न चाहन्छु र अर्को हामीले बैठकबाट चाहिँ निर्णय गरेका छौँ। 9वटा अनुसूची 2 मा रहेका 9वटा सहकारी संस्थाहरूका सन्दर्भमा हामीले सम्बन्धित निकायहरूबाट कागजातहरू माग गर्ने निर्णय गरेका छौँ। 9वटा सहकारी अनुसूची 2 मा छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसमध्ये पहिलो ती सहकारीहरूको पछिल्लो साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण समिति र त्यसको प्रतिवेदन, अन्य आवश्यक वित्तीय विवरणहरू र विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकम, प्रवाह भएको रकमको स्थिति समेत हामीले 6वटा बुँदासहित 9वटा सहकारीहरूको चाहिँ कागजात माग गर्ने निर्णय गरेका छौँ। र गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सन्दर्भमा हाम्रो चासो केन्द्रित भएको छ र हामीलाई टिओआरमा कार्यादेशमा पनि त्यही कुरा उल्लेख छ। हामी त्यसमा अगाडि बढेका छौँ। म यो कुरा राखेँ र हामीलाई चाहिँ यसभन्दा अगाडि गठन भएका विभिन्न अध्ययन समिति, छानबिन समिति, जाँचबुझ आयोग लगायतका 8वटा आयोग समिति, जाँचबुझ आयोग लगायतको चाहिँ प्रतिवेदनहरू हामीले यसभन्दा अगाडिका बैठकहरूबाट चाहिँ प्राप्त गर्ने गरी निर्णय गरेका थियौँ उपलब्ध गराउन। ती प्रतिवेदनहरू प्राप्त भएका छन्। समितिका मान्य सदस्यहरूलाई ती प्रतिवेदनहरू अध्ययनका निम्ति पनि उपलब्ध भएका छन् र हामीले अब यसपछि अरू अरू केही निकायहरूसँग पनि बैठक चाहिँ छलफल गर्ने निर्णयहरू गरेका छौँ र उहाँहरूका सल्लाह सुझावहरू लिनेछौँ र हामी यो सहकारीको समग्र विषयको अध्ययनलाई पनि सम्पन्न गर्दै गर्दै कार्यादेशको स्पेसिफिक तोकिएको बुँदा नम्बर 1, 2, 3, 4 मा केन्द्रित हुँदै अगाडि बढ्ने क्रममा अगाडि बढेका छौँ। मिडियाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, यो समितिले अहोरात्र काम गरेका छ। कतिपय मिडियाहरूका रिपोर्ट चाहिँ गलत भाष्य सिर्जना गर्ने गरी 3 महिनाको त पदावधि नै अवधि नै छ नि समितिको। यही बेलामा बजेट, यही बेलामा विनियोजन विधेयकमाथि छलफल, खर्च कटौतीका प्रस्ताव, बजेट पारित गर्नुपर्ने विषयहरू थिए। त्यस सन्दर्भमा हामीले केही दिन चाहिँ बैठक गर्न नसकेकै हो, किनभने संसदका बजेट अधिवेशनका बजेट छलफल र पारित गर्ने सन्दर्भमा सांसदहरूको व्यस्तता सधैँ हुन्छ नै। त्यो व्यस्ततालाई हामीले मध्यनजर गरेको हो र म आग्रह गर्न चाहन्छु, सकारात्मक ढङ्गले समितिले दुधको दुध पानीको पानी खोजी गर्ने, छुट्याउने त्यो राजहाँसको भूमिका निर्वाह गर्ने गरी तथ्य प्रमाण सङ्कलनको काम गर्छ। यो कसैलाई ढाकछोप गर्न पनि बनेको होइन, यो कसैलाई नियतवश नियोजित रूपमा फसाउनका निम्ति पनि गठन भएको समिति होइन। मैले पटक पटक भनेको छु र सञ्चारकर्मी साथीहरूलाई तथ्यहरू छन् भने उपलब्ध गराउने, प्रमाणहरू छन् भने उपलब्ध गराउने, आफ्ना बहुमूल्य रिपोर्टहरू हाम्रो अनुसन्धानलाई काम लाग्ने छन् भने चाहिँ यो छापा र विद्युतीय दुवै माध्यमका सञ्चारकर्मी साथीहरूलाई यो समितिलाई उपलब्ध गराउन पनि म माग गर्न चाहन्छु। यहाँहरूका बहुमूल्य सम्प्रेषणहरू समितिका लागि काम लाग्ने हुन सक्छन्।
एसईको नतिजा पनि आउँदैछ, तपाईँहरू कतिजनालाई स्ट्रेस पनि भइरहेको होला, तर whether you pass, whether you fail, आफूले चाहेको ग्रेड नआए पनि यो gonna be fine. So यस्तो खाले जुन डिपेन्डेन्सीले गर्दा हामीलाई धकेलिरहेको हुन्छ एउटा let's find something जसले चाहिँ नि मलाई gives me tiny bit of high भन्ने, त्यो चाहिँ नि रोक्नको लागि, प्रिभेन्सनको लागि सबभन्दा इम्पोर्टेन्ट त आफ्नो समाजै हुन्छ। The best therapist, the best counsellors are तपाईँको वरिपरिको फ्रेन्ड्स, तपाईँको नजिकको साथीहरू, जसलाई तपाईँले आफ्नो इमोसन्स विदाउट एनी फिल्टर व्यक्त गर्न सक्नुहुन्छ। र कसैले आफ्नो इमोसन व्यक्त गर्दै गर्दाखेरि मेरो एकदम रिक्वेस्ट चाहिँ नि तपाईँहरूले जज नगरिदिनु होला, ताकि जुन व्यक्त गर्नुहुन्छ कसैले आफ्नो संवेदना, I had a bad breakup होला, मेरो जाँचमा यस्तो होला, त्यो सुनिदिनु होला। तपाईँ you might not be the right person to help, you might not know, that is okay, तर सुनिदिन सक्नुहुन्छ। त्यो सुनिदिने वातावरण चाहिँ नि हामी बनाऊँ। त्यसकारण म आज यहाँबाट फर्स्टमा म भाइ बहिनीहरूलाई सम्बोधन भन्दा पनि फर्स्टमा अभिभावकहरूलाई र जिम्मेवारी पदमा अथवा जिम्मेवारीको त्यो रोलमा जो हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो जेनेरेसन ग्याप साँच्चै नै छ, त्यो एक्सेप्ट गरिदिनु, त्यो रेकग्नाइज गरिदिनु। कसैले हेल्प माग्न आउँदाखेरि फर्स्टमै जज भन्दा पनि सुनिदिनु। दोस्रो, हेल्प माग्न भाइ बहिनीहरूलाई अथवा लागु औषधमा तपाईँहरूलाई कतै लागिरहेछ भने चाहिँ हेल्प माग्नबाट चाहिँ नडराउनु होला। It's okay to see a therapist, it's okay to say मलाई समस्या भयो र हेल्प मागिदिनु होला। र हेल्प माग्दाखेरि हेल्प सक्ने मान्छे हुज केपेबल दिनु पनि होला। र फाइनली एडिक्सनमा भइसकेपछि यसलाई जसरी हामीले कसैलाई हाई ब्लड प्रेसर होला, कसैलाई डायबिटिज होला, त्यति बेला त हामी भन्दैनौँ नि होइन, पहिला किन एक्सर्साइज नगरेको त भन्दैनौँ। त्यसरी नै एडिक्सनमा परिसकेपछि त्यसलाई एक्सट्रिम जजमेन्टको आँखाले नहेरिकन यो मान्छेलाई हेल्प चाहिन्छ, म हेल्प गर्छु, म सक्छु भने हेल्प गर्छु र कम्युनिटी पनि बिल्ड गरौँ। फ्यामिलिजलाई पनि गाह्रो हुन्छ, फ्यामिलिजले पनि जसरी एल्कोहल एनोनिमसहरू हुन्छ, यस्तै खालको कम्युनिटी बिल्ड गर्यो भने एकअर्कामा एक लेभल अफ सपोर्ट सिस्टम पनि हुन्छ। यो चाहिँ नि सरकारले भन्दा पनि आफैले कम्युनिटी बिल्ड गर्ने हो। यसमा हामी सबैले हेल्प गर्न सक्छौँ। एडिक्ट्स जो दुर्व्यसनमा पर्नु भएको छ उहाँहरूको लागि पनि र साथै परिवारको लागि पनि, उहाँहरूलाई पनि एकदम गाह्रो हुन्छ। जस्तै यो एउटा सपोर्ट सेन्टर, सपोर्ट सिस्टम चाहिँ नि आफूले आफूलाई बनाउन सक्छौँ। यसको लागि हामीले के गर्दैछौँ, टुगेदर विथ हेल्थ मिनिस्ट्री, नेपालमा अहिलेसम्म थेरापिस्टहरूको लागि, काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ प्रोभिजन छैन, त्यसमा हामी काम गर्दैछौँ together with Nepal Health Professional Council, ताकि तपाईँलाई कसैलाई हेल्प चाहियो भने you know where to go, you know who's licensed, you know who's not licensed. यो गऱ्यो भने the help सेन्टर्सहरू बढी हुन्छ। र सँगसँगै अघि साथीहरूले पनि भन्नुभयो, हामीले प्रिभेन्सनमा कुरा गर्छौँ। This also goes to dignified menstruation, this goes to योगाको कार्यक्रम वेयर करिकुलमले यसलाई राम्ररी इन्कर्पोरेट नगरेको रहेछ।
नगरिदिनु न, डिस्टर्ब भयो एकदमै।
त्यही सिलसिलामा हामीले समाजसँग पाठ्यक्रम भनेर शिक्षा मन्त्रालयले लन्च पनि गरेको छ, ताकि यो विषय केन्द्रित म्याथ मात्रै होइन, साइन्स मात्रै होइन, यसलाई विभिन्न पार्ट अफ सोसाइटीको एस्पेक्ट्स इन्कर्पोरेट गरेर जसरी हामीले यो डिग्निफाइड मेन्सुरेसनमा काम गर्नु छ, यसरी नै मेन्टल हेल्थमा पनि काम गर्नु छ। यसमा धेरै सटल मेसेजिङहरू हुन्छ। त्यसकारण यहाँ काम गरिराख्नु भएको साथीहरू जसलाई साँच्चै थाहा छ यो कसरी टेक केयर गर्न सकिन्छ भनेर, तपाईँहरूले चाहिँ त्यो पाठ्यक्रममा फिडब्याक दिइदिनु होला। यसको विभिन्न एस्पेक्ट्स इन्कर्पोरेट गरौँ। हामीले say no to drugs is the easiest thing to say, त्यसलाई इन्कर्पोरेट गरौँ, त्यसलाई करिकुलममा इन्कर्पोरेट गरौँ। त्यो करिकुलममा इन्कर्पोरेट गर्नलाई I need help, तपाईँहरूको हेल्प चाहिन्छ। What is the right messaging, कुन वर्षको कुन उमेर समूहलाई के गर्ने भनेर यसमा समाजसँग पाठ्यक्रम अनुरूप हाम्रो विज्ञको यो जुन घेरा छ यसलाई फराकिलो बनाउँदैछौँ र विज्ञ यो विषय केन्द्रित मात्र होइन कि यस्तो समाजको विभिन्न एस्पेक्टलाई पनि करिकुलममा इन्कर्पोरेट गर्दै लान पनि म प्रतिबद्ध छु। प्रोग्राम लन्च भएछ, त्यसकारण यसमा पनि मैले यहाँहरूको सहभागिता खोजेँ। र finally few things is help माग्नुहोस्, हेल्प दिनुहोस्, सुनिदिनुहोस्, जज नगरिदिनुहोस्। र यो लागु औषध भनेको यो गृह मन्त्रालय मात्रैको काम चाहिँ होइन, यो हामी सबैको काम हो। हामी सबैले if we put our hands together, हामीसँग एउटा गजबको एउटा शक्ति छ के, that is the Shakti of compassion, करुणाको शक्ति छ, फर्गिभनेसको छ, टु गिभ अनदर चान्सको छ। त्यसकारण आफूसँग भएको यो गजबको एनर्जीलाई चाहिँ युज गरौँ र जति पनि हाम्रो साथीहरू लागु औषधमा परेका छन्, we really can get them out of this. र जो who are like in a prime stage, उहाँहरूलाई पनि हामीले सुनिदिने हो। What is that emotional gap that they are trying to fulfill using that drugs, then we can also prevent.
कुनै पनि देशलाई कमजोर बनाउनु पर्छ भने चाहिँ त्यहाँको युवा शक्तिलाई चाहिँ लागु औषधमा पारिदेऊ, दुर्व्यसनमा कुलतमा पारिदेऊ भनेर भनिन्छ। इतिहासमा पनि थुप्रै उदाहरणहरू छ। कहिलेकाहीँ त्यो देशलाई बन्दुकले जित्न नसक्दाखेरि चाहिँ युवाहरूलाई कुलतमा पारेर कमजोर बनाएर ती देशहरू जितेका पनि धेरै उदाहरणहरू छ। यसमा हामी सचेत हुनु। म विशेष गरेर स्कुलका भाइ बहिनीहरूलाई के रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि यो एडिक्सन भन्ने चिज यो क्यान्सर जस्तो बिस्तारै फैलिने भएकोले गर्दा आफ्नो साथ सङ्गतहरूमा हामी एकदमै अवेर पनि हुनुपर्छ। यो चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ कस्तो रहेछ भन्दा दिमागले चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट खोज्छ भनेर भन्छ, अनि हामी चाहिँ सिन्थेटिक तरिकाले चाहिँ त्यो रिवार्ड खोज्दै जाँदाखेरि चाहिँ यो एडिक्सनको विशेष साइकलमा पर्छ भन्ने पनि अध्ययनले भन्छ। र अर्को यो सामाजिक रूपमा चाहिँ कसरी पनि हेर्नुपर्छ भन्दा एउटा मान्छे दुर्व्यसन भयो भनेदेखि त्यसले परिवारलाई मात्र होइन समाजलाई हुँदै देशलाई समेत पनि ठुलो क्षति गर्छ। यो दुर्व्यसन भन्ने कुरा फेरि लागु औषधमा मात्र हामीले सीमित राखेर पनि हुँदैन, किनभने दुर्व्यसन भनेको चाहिँ एउटा चरित्र पनि हो। तपाईँले हेर्नु भने कोही चाहिँ जाँड रक्सीको दुर्व्यसनमा परेको हुन्छ, कोही पैसाको, कोही पावरको, होइन। सो दुर्व्यसनको त्यो बाहिर आउने कुरा भनेर चाहिँ लागु औषधले चाहिँ विकराल रूप लिएको भएकोले गर्दा यो सामाजिक समस्या भयो। तर तपाईँले यसो याद गर्नुभन्दा घर परिवार छिमेकमा जुन त्यो जाँड रक्सीको दुर्व्यसनमा परेको हो हल्लाहरू सम्झिनुहोस् त, त्यसको परिवारले दुःख पाएको कुरा सम्झिनुहोस् त। सो अहिले त गृह मन्त्रालयमा मान्य मन्त्रीज्यूले पनि अस्ति आफ्नो बजेटमा पनि भनिसक्नु भएको छ कि प्रयोगकर्ताहरूलाई चाहिँ चान्स दिने, बेचबिखन गर्नेलाई नो चान्स दिने भन्ने खालकोमा पनि हामी पुगी चाहिँ सकेका छौँ। त्यसलाई निर्मूल गर्नलाई चाहिँ यसमा चाहिँ अवेरनेस, जनचेतना एकदमै महत्त्वपूर्ण छ, होइन। सो त्यसमा म केही कुराहरू राख्न पनि चाहन्छु। यसलाई लागु औषधको दुर्व्यसनलाई हामीले कसरी हेर्न सक्नुपर्छ जस्तो लाग्छ भन्दा प्री एडिक्सन, एडिक्सन र पोस्ट एडिक्सन भनेर हेर्न सक्नुपर्छ जस्तो लाग्छ। र यो पालिको नारा पनि असाध्यै राम्रो छ, इन्भेस्ट इन प्रिभेन्सन। लाइक दुर्व्यसन जन्मिँदै नजन्मिनेको लागि समाज कसरी बलियो बन्ने भन्ने कुरामा पनि हामी अवेर हुनुपर्छ। यसमा हाम्रो सुरक्षा निकायहरूलाई हामीले विशेष धन्यवाद दिनै पर्छ, किन भन्दा त्यो ड्रग एडिक्टहरूलाई ट्रिट गर्दाखेरि पक्रिँदाखेरिको समस्या चाहिँ नर्मल अपराधीलाई समातेको भन्दा अझ जटिल हुँदो रहेछ।
उसको ज्यानहरू जाँदाखेरि अथवा कुनै अङ्गभङ्ग भने मानव अधिकारका कुराहरू पनि बेहोर्नु पर्ने, परिवारको मान्छेहरूलाई पनि समाजलाई पनि बेहोर्नु पर्ने पेचिलो पनि छ। अब प्रि एडिक्सनको कुराहरू भनेको अवेरनेस, भाइ बहिनीहरूलाई म के रिक्वेस्ट गर्छु भन्दा save yourself from first dose, first puff of smoke भन्छु क्या, त्यहाँबाट नै सुरु हुन्छ। अहिले त हाम्रो स्कुलहरूको पालामा त अहिले जस्तो यस्तो भद्र खालको कार्यक्रमहरू पनि हुँदैन। धेरै साथीहरू, मेरै साथीहरू पनि कतिजना चाहिँ ओभरडोजले मरेका पनि छन्। सो त्यसमा म तपाईँहरूलाई अवेर गराउन चाहन्छु। त्यसपछि एडिक्सनको फेजमा चाहिँ अघिको हाम्रो जङ्गी कर्मचारीहरू, हाम्रो नेक्सस कलेजका भाइ बहिनीहरूले जुन नाटक प्रस्तुत गर्नुभयो त्यो चाहिँ एडिक्सनका फेजका कुराहरू भयो। समाजले पाउने दुःख, त्यो एडिक्सन हुँदाखेरिको सफर गर्ने कुराहरू, पैसाको लागि आफ्नो बुवा नै स्वर्गीय भइरहेको बेला घडी चोर्या, यस्ता यस्ता कुराहरू चाहिँ एडिक्सन। पोस्ट एडिक्सन भनेको चाहिँ अब रिहेबिलिटेसनमा आइपुग्छ। लागु पदार्थ प्रयोगकर्ता र पूर्व प्रयोगकर्ता भइसकेपछि उसले समाजमा चाहिँ कसरी पुनर्स्थापना हुने भन्ने कुरामा चाहिँ अघिका रिहेबिलिटेसन सेन्टर्सहरूको ठुलो भूमिका छ र त्यसमा चाहिँ समाजको र राज्यको पनि दायित्व छ। धेरैजना मान्छेहरू चाहिँ लागु पदार्थ दुर्व्यसनबाट निस्केका तर समाजमा पुनर्स्थापना हुन नसकेर पुनः लागु पदार्थ दुर्व्यसनमा फसेका उदाहरणहरू चाहिँ धेरै छ। कतिजना मान्छे त्यो दुर्व्यसनबाट बाहिर आउनलाई 14-15 पटकसम्म पनि पुनर्स्थापना केन्द्र गएर पनि नसकेका, किन भन्दा समाजले नस्वीकारेकोले गर्दाखेरि। त्यसले गर्दाखेरि मैले यसलाई तिनवटा खण्डमा वर्गीकरण गरेको छु, प्रि एडिक्सन, एडिक्सन र पोस्ट एडिक्सन। यो एउटा कुरा भयो। अब हामीले युवा तथा खेलकुद मन्त्रालयले चाहिँ के गरिरहेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिनु पनि आजको यो गरिमामय बैठकमा मेरो दायित्व हुन आउँछ। किन भन्दा अघि नै पनि भर्खर साथीले भन्नुभयो, पहिले कहिले पनि यसरी सम्बन्धित चारैवटा मन्त्रालय आएर चाहिँ यस्ता कार्यक्रम नभएको र आज म गर्व पनि गर्छु र आयोजकलाई धन्यवाद पनि भन्छु, चारैवटा तालुकदार मन्त्रालय यही हलमा उपस्थित पनि छ। यसमा युवा तथा खेलकुद मन्त्रालयले हाम्रै साथीहरू समित थापा छेत्री, सुदन मानन्धर, जो चाहिँ लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको साथीहरूको मार्फतबाट चाहिँ अब खेलकुद प्रतियोगिताहरूमा चाहिँ एउटा ब्यानर चाहिँ से नो टु ड्रग्स भन्ने अवेरनेस पनि राख्ने भन्ने हामी कार्यविधिमा काम गर्दैछौँ। अर्को भनेको तपाईँहरूले याद गर्नुभयो भने एन्टी डोपिङ भन्ने कुरा एकदमै पेचिलो बनाएको छ। अहिले विश्व मान्यतामा पनि खेलाडीहरूकोमा चाहिँ एकदम त्यो ड्रग्सका कुराहरू आउने भएकोले गर्दा यही पालि मन्त्रालयले चाहिँ एन्टी डोपिङ गठन पनि गरेर र अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूमा त्यसलाई हामी अगाडि पनि बढाउँदैछौँ। अनि अर्को चाहिँ युवातर्फको कार्यक्रममा चाहिँ किन एडिक्टेड हुन्छ भन्ने हाम्रो एउटा अनुसन्धानले चाहिँ जब ऊ समाजबाट आफ्नो संस्कृति संस्कारबाट टाढा हुँदै जान्छ त्यस्ता मान्छे चाहिँ बढी एडिक्सनमा परेकोले गर्दाखेरि योपालि हामीले youth in arts, youth in culture, youth in music र युथ इन स्पिरिचुअलिटी भन्ने कार्यक्रमहरू पनि ल्याएका छौँ। सो यो सोसियल र साइकोलोजिकल प्रब्लम हो समाजमा। आज यही मञ्चबाट म सुरक्षा निकाय गृह मन्त्रालयको तर्फबाट सबै प्रहरी साथीहरूलाई किन धन्यवाद पनि भन्छु भन्दा यो सामाजिक चेतनाको कुरा पेचिलो विषय भए पनि अहिलेसम्म मैले कतिवटा कसै पनि थाहा पाएँ, अहिले सचेतनामा पनि देखायो, कुनै पनि दुर्व्यसनलाई ट्रिट गर्नलाई चाहिँ उहाँहरूले डन्डा चलाएर होइन कि पुनर्स्थापनामा राख्नुपर्छ भन्ने चेतना पनि जागेकोमा म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन्छु। अब टाइप्स अफ एडिक्सन भन्ने कुरा पनि छ। एडिक्सनलाई आज हामीले लागु औषधको रूपमा मात्र लिन मिल्दैन। लागु औषध चाहिँ त्यसको आउटकम हो, हैन। एडिक्सन मैले अघि पनि भने धेरै तरिकाले हुन्छ। किन भन्दा एन्टी डोपिङले पनि के भनेको छ भन्दा उसले लागु औषधको मात्र कुरा गर्दैन, उसले प्रतिबन्धित औषधिहरूको कुरा गर्छ। सो त्यो प्रतिबन्धित औषधि भनेको चाहिँ खेलाडीहरूमा टेस्ट गर्दा त्यो लागु औषध नहुन सक्छ, तर प्रतिबन्धित औषधि भयो भने चाहिँ त्यो खेलाडीको भविष्य चाहिँ अलिकति अन्धकार पनि हुनसक्छ, प्रतिबन्धित हुन सक्छ। अनि म यही मञ्चबाट सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, नेपालको भविष्य भाइ बहिनीहरू ध्यान दिएर सुनिराख्नु भएको छ। म यही मञ्चबाट सबै राजनीतिक दलहरू प्रतिपक्षीदेखि लिएर सबैलाई के पनि अनुरोध गर्छु भन्दा यस्ता विषयहरूमा हामी सबैजना एक ठाउँमा उभिन सक्नुपर्छ। अरू झिना मसिना कुरामा राजनीति गरेर अड्केर बस्ने समय होइन। लागु पदार्थको दुर्व्यसनीले समाजमा कतिको समस्या भइरहेछ भन्ने कुरा आज अघि साथीहरूले अध्ययन अनुसन्धानबाटै बताइसक्नु भएको छ। गृह मन्त्रालयले नै त्यो कुरा पनि राखिसकेको छ।
र म आफै पनि मधेस, कर्णाली, सुदूरपश्चिम जाँदाखेरि यो बोर्डर एरियामा मात्र भन्ठानेको थिएँ मैले यो लागु औषधको समस्या। जुम्लामा समेत पनि लागु औषधको यस्तो विकराल समस्या भइसकेको रहेछ। यो राष्ट्रिय रोग, यस्ता राष्ट्रिय व्यथितिहरू चाहिँ हाम्रा मुद्दाहरू हुन् जुनमा हामी सबै एक भएर लड्न पर्ने। म यहीँबाट सबै राजनीतिक दलदेखि लिएर जिम्मेवार निकाय त हुनुहुन्छ, प्रतिपक्षलाई पनि के रिक्वेस्ट गर्छु, अनुरोध गर्छु भन्दा यस्तो विषय चाहिँ साँच्चीका विषय राजनीतिक मुद्दाहरू बनोस् भन्ने निवेदन गर्छु। आजको यो कार्यक्रम मूल समारोह कार्यक्रममा उपप्रधान तथा गृहमन्त्रीजीले पुरा समय यसरी दिएर इभन मलाई पनि अर्को कार्यक्रमबाट एकछिन बस्नुहोस् तपाईँहरू पनि, यो एकदम महत्त्वपूर्ण छ भनेर राखिदिनु भएको, यसको लागि म आभार व्यक्त गर्छु। र छिट्टै नै मन्त्रालयले पनि आफ्ना खेलकुदका गतिविधिहरूमा से नो टु ड्रग्स भन्ने क्याम्पेन म तपाईँहरूको नै जिम्मेवार साथीहरूसँग गर्छु। र आजको यो कार्यक्रम सभ्य भव्य तरिकाले आयोजना गर्नुभएकोले मूल समारोहलाई आभार। सो अन्त्यमा म सबैजनालाई से नो टु ड्रग्स, होइन, से यस टु लाइफ र मेरो स्काउटलाई चाहिँ स्काउट सल्युट पनि व्यक्त गरेर यहाँबाट बिदा हुन्छु। नेपालको जय होस्।